नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईँलाई। म विष्णु अधिकारी, तपाईहरु हेर्दै हुनुहुन्छ बिग स्टोन टिभी युट्युब च्यानलमा। र बिग स्टोन टिभी युट्युब च्यानलमा तपाईहरु आज हेर्दै हुनुहुन्छ भेटघाट सेगमेन्ट। र हाम्रो भेटघाट सेगमेन्टमा हामी हरेक विषयहरूमा विभिन्न क्षेत्रमा आफूलाई छुट्टै एउटा पहिचान बनाएर स्थापित गर्दै गरेका व्यक्ति विशेषसँग कुराकानी गर्ने गर्छौँ। त्यस्तै क्रममा आज हामीसँग एउटा यस्तो व्यक्तित्व हुनुहुन्छ जो दोहा कतार स्थित दोहा कतारमा एउटा प्रवासी सेवा समाजहरूका बाहुल्यता छ, त्यही बिचमा एउटा जन्मिएको नयाँ संस्था बाँके प्रवासी सेवा समाज। बाँके प्रवासी सेवा समाजका अध्यक्ष प्रकाश कोइरालाजी आज हामीसँग कुराकानीमा हुनुहुन्छ। बाँके सेवा समाजका बारेमा केही कुराकानी र बाँके सेवा समाजले गर्दै गरेका कार्यक्रमहरूको बारेमा जानकारी दिनको लागि आउनुहोस्। आजको कार्यक्रममा बाँके प्रवासी सेवा समाजका अध्यक्ष प्रकाश कोइरालालाई भेटघाटमा जोड्ने गर्छौँ। स्वागत छ प्रकाश
नमस्कार, ठिक छ एकदम।
सञ्चारमा हुनुहुन्छ। विशेषतः आज हामी बिग स्टोन टिभीमा भेटघाट सेगमेन्टमा छौँ, तपाईँलाई पनि जानकारी गराउँछौँ।
हजुर,
भेटघाट सेगमेन्टमा आज हामी तपाईँसँग विशेष गरी बाँके प्रवासी सेवा समाजका गतिविधि र भावी कार्यक्रमका बारेमा कुराकानी गर्छौँ। पहिला प्रसङ्ग जोड्न चाहे, बाँके सेवा समाज दोहामा स्थापना कहिलेदेखि गर्नुभयो?
बाँके प्रवासी सेवा समाज 2016 सेप्टेम्बरतिर होला, लगभग एक वर्ष पुगिरहेछ अहिले। एक वर्ष भयो भनौँ, अहिले एक वर्ष भयो, एक वर्ष पुरा भयो, अन्तर्काल भइसक्यो।
एक वर्षको अन्तराल भइसक्यो।
त्योभन्दा अगाडि हाम्रो बाँके प्रवासी सेवा समाज यहाँ स्थापना थिएन र अरू सङ्घ संस्था धेरै हुनाको कारणले अब बाँके जिल्लाको मान्छेलाई एकजुट बनाउनको लागि यो हामीले बाँके प्रवासी सेवा समाज यहाँ स्थापना गरेको।
भन्नुपर्दाखेरि बाँके प्रवासी सेवा समाजको तपाईँ संस्थापक अध्यक्ष, तपाईँको नर्मल्ली मैले परिचय त पहिले नै दिइसकेँ दर्शकवृन्दहरूलाई र त्यति नै तपाईँको लागि एउटा हाम्रो दर्शकलाई पर्याप्त नहोला।
संस्थापक अध्यक्ष
बाँके प्रवासी सेवा समाजको प्रथम अध्यक्षको एउटा परिचय छोटो तपाईँ आफ्नो मुखबाट दिनुहोस् न।
म प्रकाश कोइराला। हाल म कतारमा बसेको 2 वर्ष भयो अहिले। त्योभन्दा अगाडि म नेपाल बाँके जिल्लाको कोलपुर भन्ने ठाउँ एउटा बजार,
तपाईँ बाँकेको कोलपुरमा जन्मिनुभयो सुरु
सुर्खेतमा जन्मेको म। जन्मस्थान मेरो सुर्खेत बजार पिपिरा हो। त्यसपछि हामी पछाडि आएर कोलपुरमा बसेको अहिले लगभग 27 वर्ष भइसक्यो।
27 वर्षदेखि तपाईँ बाँकेलाई आफ्नो एउटा वासस्थान बनाउँदै आउनुभएको छ। भनेपछि बाँके सेवा समाज तपाईँले कतार परदेशीको 2 वर्षकै पिरियडमा एउटा बाँके एक वर्षमै झन्डै भनौँ न बाँके सेवा समाजको स्थापना गर्नुभयो, जसको प्रथम अध्यक्ष तपाईँ हुनुहुन्छ।
अध्यक्ष म हो, संस्थापक अध्यक्ष म हो।
र बाँके सेवा समाज विशेषतः दोहा कतारमा सङ्घ संस्थाहरूको एउटा कमी छैन। सरसर्ती हेर्नुपर्दा धेरै किसिमका सङ्घ संस्थाहरू छन्, धेरै सेवा समाजहरू छन्, धेरै भेट्न सकिन्छ हामीले। र बाँके सेवा समाज एउटा यस्तो कस्तो खालको एउटा उद्देश्यले स्थापना गर्नुभएको छ तपाईँहरूले?
बाँके प्रवासी सेवा समाज हामीले खास के हो भनेपछि अरू सङ्घ संस्था पनि छन् यहाँ, तर हामीले अहिले बाँके प्रवासी सेवा समाज एउटा यो जिल्ला संस्था नभएको कारणले त्यो यहाँ स्थापना गर्ने र पहिला कुरो त्यसपछि यहाँका बाँके जिल्लावासीलाई आपतकालीन केही पर्यो, घटना भयो, केही अब त्यस्तो केही भयो भने उनीलाई संरक्षण गर्नु पर्यो, सहयोग गर्नु पर्यो भनेर हामी बाँकेवासी एकजुट एउटा छाता पनि भएर बस्न चाहेर यो भेला यो संस्था स्थापना गरेको र यो काम हामीले गरिरहेको छौँ। अहिले मान्छेहरू हामी अब टचमा छौँ, सबै मान्छे बाँके जिल्लाको मान्छे धेरै छौँ हामी यहाँ। कतिपय मान्छेलाई सायद त्यो थाहा छैन होला कुन ठाउँ यो कतारको कुनै कुनामा बस्नुभयो होला, जो यहाँ कतार आउन के अरे दोहा आउन पनि गाह्रो भइरहेको होला, उहाँलाई पनि पछि यो सन्देश पुर्याउने कोसिस गर्नेछौँ। र अहिले हामी बाँके प्रवासी सेवा समाज बाँके जिल्लावासी अब मान्छे छौँ हामी सबैजना।
भनेपछि बाँके प्रवासी सेवा समाजको प्रमुख उद्देश्य बाँकेका जति पनि बाँकेवासी भनौँ न समग्रमा प्रमुख अब हुन त अरूलाई पनि होला, विशेष गरी बाँकेवासीहरू जति पनि कतारमा कार्यरत हुनुहुन्छ, प्रवासी बाँकेवासी हुनुहुन्छ, उहाँहरूलाई चाहिँ परेको साह्रो गाह्रो अप्ठ्यारोमा सहयोग गर्ने एउटा हेतुले तपाईँहरूले खोल्नुभएको छ।
हजुर, त स्थापना गऱ्यौँ हामीले।
त्यही त मैले बुझ्न खोजेको विशेष गरी कुरा, कतिपय सङ्घ संस्थाहरू भनौँ न एउटा बाँके प्रवासी सेवा समाज जस्तै अरू सङ्घ संस्थाहरू कतारमा रहेर पनि एउटा आफ्नो त्यो ठाउँमा जुन अब बाँके प्रवासी समाज आफ्नो बाँकेमा सेवा गर्ने तरिकाले खुलेको पनि हुन्छन्। तपाईँहरू कतारलाई फोकस गर्नुभएको छ या बाँकेलाई?
अहिले हामी पहिला कुरो कतारलाई फोकस गरेको र अहिले हाम्रो कतारमा कुनै पनि समस्या बाँके जिल्लावासीको हामी संस्थागतसम्म आइपुगेको छैन, त्यो हामीलाई जानकारी छैन।
त्यो नभएपछि हामीले त्यसलाई जुन केस आउँछ हामीमा त्यसलाई फलो गरेर जाने हामी। जब हामीसँग त्यो समस्या परेर कोही मान्छे आएको छैन भने त्यसलाई हामीले त खोज्दै जाने कुरा भएन। र अर्को कुरा के छ भने आउनु कोही मान्छेलाई हामी बाँके जिल्लावासीको मान्छे कहाँ कहाँ हुनुहुन्छ, कुन कुन कम्पनीमा हुनुहुन्छ भने त्यो पनि हामीले मान्छे परिचालन गरेका छौँ। कोही मान्छे अहिले छुट्टी घर जानु भएको छ होइन, र यो कम्पनी यतिजना, यो कम्पनी यतिजना भने भोलि हामीले कोर्डिनेसन गर्नु सजिलो हुन्छ। र अर्को कुरा तपाईँ सोध्नुभयो भर्खरै फोकस कहाँ दिनुभयो भनेर होइन, फोकस कतारमै हो पहिला कुरो। र दोस्रो कुरो के छ, नेपाल जिल्लावासी संस्था भएपछि जिल्लामा पर्ने भइपरि समस्याहरूमा र अस्ति भर्खरै हामीले सहयोग गऱ्यौँ होइन, सबै यहाँ बाँकेवासी मिलेर भइरहेछ त्यो कुराहरू। पहिला स्टार्टिङ हाम्रो मृगौला पीडितलाई एकजना बहिनी उहाँलाई पठायौँ होइन, खजुराको हुनुहुन्छ उहाँ सुदीपा बानिया, उहाँलाई पठायौँ थोरै रकम होइन, सबै यो मान्छेहरू मिलेर सहयोग रकम पहिलो त्यो भयो।
हजुर,
त्यसपछि अरू यो वृद्ध आश्रमलाई गऱ्यौँ,
प्रदेशमा गरिसक्नुभयो।
त्यसपछि क्यान्सर पीडितलाई पनि गऱ्यौँ र अरू सङ्घ संस्थाहरूसँग मिलेर अलिक थोरै धेरै हातहरू बढाइरहेको छौँ हामीले,
भनेपछि तपाईँहरूले बाँकेको प्रवासी बाँके मात्र नभएर एउटा देशभित्र रहेका बाँकेवासीहरूलाई पनि परेको आपतको घडीहरूमा सहयोगी हातहरू फैलाउँदै आउनुभएको छ।
फैलाएका छौँ। र अन्य जिल्लाका साथीहरू पनि हुनुहुन्छ यहाँ, सङ्घ संस्थाहरू पनि छन्, उहाँसँग हातमालो सहकार्य हामीले गरेका छौँ र गरिरहेको छौँ अहिलेसम्म।
तपाईँले झन्डै बाँके प्रवासी सेवा समाजको स्थापना काल एक वर्ष बिताइसक्नुभयो।
हजुर,
कस्तो किसिमको एउटा अप्ठ्यारा बाधा अडचनहरू झेल्नुभयो, कस्तो संस्था चलाउन कतिको एउटा जटिलता छ? संस्था चलाउन एउटा सामान्य कुरा पनि होइन, एउटा त संस्थागत अध्यक्ष भएर संस्था चलाउनको लागि सामान्य कुरा पनि होइन। संस्था चलाउन कतिको गाह्रो छ यो प्रदेशमा बसेर समस्याहरूलाई समाधान गर्दै जाँदाखेरि तपाईँको एउटा अनुभवलाई बताइदिनु न।
मेरो अनुभव मैले के बुझेँ भनेपछि आएको 2 वर्ष भयो विदेशमा र स्थापना भएको 1 वर्ष भयो। यहाँ आइसकेपछि पहिला कुरो मान्छेलाई कन्भिन्स गराउन गाह्रो हुँदैछ र प्लस पोइन्ट के भयो भने त्यो चाहिँ अब हाम्रो संस्थामा आउनु पऱ्यो, तपाईँ बाँकेवासी हुनुहुन्छ भनेपछि जुन एउटा फ्राइडे छुट्टी हुन्छ नि, त्यो फ्राइडे त्यो मान्छे हिँड्न चाहन्न रुमदेखि। त्यो भइसकेपछि मान्छेलाई कन्भिन्स गराउन गाह्रो त गाह्रो भइरहेछ अहिले पनि होइन। र कोही साथीहरूले साथ दिनुभएको छ, नयाँ मान्छे आउनु भएको छ होइन, त्यसो आएको मान्छेहरू फर्केर जानुभएको छैन, राम्रै गर्नुभएको छ, बाँकेवासी आउनु भएको छ, बुझ्नु भएको छ उहाँले संस्थाभित्र बसेर के गरौँ भन्ने विचार गर्नुभएको छ, उहाँले के गर्नु लागेको संस्था बुझ्न आउनु भएको छ र त्यो बुझ्न आएको मान्छेलाई हामीले राम्रोसँग बुझाएर पठाएको छौँ हामीले।
एकदम संस्थामा आउनुभएको मान्छेहरूलाई बुझाउनु भएको छ, सकेसम्म बाँकेवासीहरूलाई समेट्ने कोसिस पनि गर्नुभएको छ।
हजुर, एकदम गरेछ।
नर्मली त हामीले बाँके सेवा समाजका अहिलेसम्म गरेको कुराकानीलाई जोडिसक्यौँ र बाँके सेवा समाजले अबका दिनहरूमा कस्तो खालको एउटा योजनाहरू बनाएर अघि बढ्दैछ त?
अब अहिले तपाईँको अहिले हामीले यो भर्खर कार्यक्रम गर्दैछौँ, यो बाँके प्रवासी सेवा समाजले यो जिल्लामा अनाथ बालबालिका तथा अपाङ्ग बालबालिका सहयोगार्थ भनेर जुन हामीले प्रोग्राम गर्दैछौँ, अहिले नोभेम्बर 17 तारिक हुँदैछ। त्यसको अहिले त्यति खुलाएकै छौँ हामीले, कुन सहयोग गर्ने भनेर हामी कार्य प्रोग्राम गर्दैछौँ र वार्षिक उत्सव पनि त्यतिखेरै हुन्छ होइन।
हजुर,
त्यसपछि अन्तर्कालपछि हामीले बाँके जिल्लामा फोकस गर्नुपर्ने छ, किनभने भोलिका दिनमा आउने मान्छेहरूलाई एउटा कतारमा पहिला कुरो त के छ भनेपछि कतारमा हुने मान्छेले भइपरि आउने समस्या त्यो त भइहाल्यो, फोकस यहाँ छ पहिला कुरो।
एकदम
र भोलि कोही मान्छे इक्जाम्पल कोही बाँके जिल्लाको मान्छे कोही केही भयो घटना भयो भने उसलाई पुऱ्याउन कोहीसँग पैसा हुँदैन, सबैसँग हात जोड्न जानु परेन नि त। र अर्को कुरा तपाईँसँग 600 खाने मान्छे पनि छन् नि सेलेरी त, त्यस्तो मान्छेलाई भोलि भएपरि केही आइदियो भने चाहिँ हामीले त्यो मान्छेलाई यहाँबाट नेपालसम्म पुऱ्याउने व्यवस्था त गर्नु पऱ्यो बाँके जिल्लावासीलाई।
छ।
र अन्य जिल्लाहरूलाई जिल्लावासी साथीहरूलाई पनि हामीले थोरै धेरै चाहिँ सहयोग गरेका छौँ।
भनेपछि समग्रमा भन्नुपर्दा परदेशमा आएर अलपत्र परेका बाँकेवासीलाई विशेष गरी तपाईँहरूले सहयोग गर्ने प्रमुख उद्देश्य भयो र अरू जिल्लाकालाई पनि तपाईँहरूले सहयोग परेको खण्डमा गर्नुभएको छ।
छ, एकदम छ।
र तपाईँहरूसँग अहिलेसम्म गरेका लगभग कुराकानी पनि हामीले गरिसकियो र समाजले तपाईँले भर्खरै भन्नुभयो आउँदो नोभेम्बर 17 तारिक वार्षिक उत्सव तथा सांस्कृतिक कार्यक्रमलाई पनि जोडेर कार्यक्रम गर्दैछ, त्यो हामीलाई पनि अवगत भएको कुरा हो।
हजुर।
र तपाईँले भर्खरै पनि भन्नुभयो समाजले अब गर्दै गएको कार्यक्रम, थोरै हाम्रो दर्शकवृन्दहरूलाई अब हुँदै गरेको कार्यक्रमको बारेमा तपाईँले कार्यक्रम कसका लागि गर्दै हुनुहुन्छ र कसरी गर्दै हुनुहुन्छ भन्ने कुरा थोरै जानकारी दिनु।
अहिले हामीले कार्यक्रम गर्ने लागु त हामीले अनाथ आफ्नो जिल्लामा रहेको बालबालिका, अनाथ बालबालिका तथा अपाङ्गको लागि एकदम फोकस गरेका छौँ होइन। र अर्को कुरा आउने दिनमा बाँके प्रवासी सेवा समाजले गर्न आउने दिनमा गर्ने कामहरू धेरै छ र त्यही हिसाबले जानुपर्छ। साथीहरूसँग हुनुहुन्छ, सपोर्ट गर्ने हुनुहुन्छ। र अहिले हालचाल भनेको हामीले बाँके प्रवासी सेवा समाजले फोकस भनेको जिल्लामा रहेको त्यो अनाथ बालबालिका र हजुरको अपाङ्ग बालबालिका सहयोगार्थ भनेर हामी प्रोग्राम गर्दै हो।
हजुर, सांस्कृतिक कार्यक्रममा जोड्नु भएको छ वार्षिक उत्सवमा।
एकदम एकदम एकदम।
सांस्कृतिक कार्यक्रमलाई जोड्ने भन्ने बित्तिकै पक्कै पनि खर्चिलो कार्यक्रम छ,
हजुर एकदम छ खर्चिलो त।
एकदम खर्चिलो। यो खर्च चाहिँ कसरी म्यानेजमेन्ट गर्नुभएको छ?
यो हामीले अब अलिकति सहयोगी भावना भएका मान्छेहरूसँग ल हजुर गर्नु पऱ्यो भनेर हात जोड्न गएका छौँ।
हजुर
अलि मनका धनी भएको मान्छेहरू ल हुन्छ त हजुर भनेर उहाँले खुलेर गर्नुभएको छ होइन।
हजुर
र हाम्रो अलिकति अन्य जिल्लाको साथीहरूले पनि गर्नुभएको छ हामीलाई, र नाम चाहिँ खुलाउनु परेन है।
हजुर हजुर
र अन्य जिल्लाको साथी पनि सपोर्ट आइरहेको छ हामीले यो प्रोग्राम गर्दा है। र आफ्नो जिल्लाको व्यवसाय पनि हुनुहुन्छ उहाँहरू पनि सपोर्ट गर्नुभएको छ बाँके प्रवासी सेवा समाजलाई, किनभने उहाँले एकदम सहयोग गर्नुभएको छ उहाँहरूले।
हजुर हजुर
र हाम्रो साथीहरू पनि एकदम एक्टिभ हुनुहुन्छ, लागिरहनु भएको छ। गर्दै जाउँ न, गरेपछि त केही न केही होला नि भनेर साथीभाइलाई भन्छन् गर्ने। प्रोग्राम गर्नु भनेको त परदेशमा त गाह्रै हुन्छ नि, त्यही हिसाबले लागिरहेछन् साथीहरू।
गाह्रै हुन्छ। त्यही त, सांस्कृतिक कार्यक्रम भन्ने बित्तिकै अब कलाकारसँग जोडिन्छ र दोहा कतारमा धेरै सङ्घ संस्थाहरूको कार्यक्रम हुँदा विशेष गरी जुन जिल्लाको गृह जिल्लाको सङ्घ संस्थाले गर्ने कार्यक्रम हो त्यो कार्यक्रममा त्यही जिल्लाको स्थानीय कलाकार, त्यही जिल्लाको गृह जिल्लावासी कलाकारहरूलाई ल्याउने चलन धेरै देखिएको पनि छ, तपाईँ हामीले देखिएको छ।
हजुर।
तपाईँहरूले चाहिँ नेपालबाट चारजना कलाकार, अतिथि कलाकार ल्याउँदै हुनुहुन्छ,
हजुर हजुर।
उहाँहरू कहाँको र कसरी ल्याउँदै हुनुहुन्छ तपाईँहरूले?
योमा अब एकजना हाम्रो बिनु खड्का नायिका मोडल हुनुहुन्छ,
हजुर,
उहाँ हाम्रो सुर्खेतको हुनुहुन्छ।
सुरज हुनुहुन्छ।
त्यसपछि हामीले कुरा राख्यौँ सबैलाई होइन, र अलिकति मलाई ज्ञान नभएको कारण पनि हुनसक्छ, किनभने बाँके जिल्लाको कलाकार मैले अलिक टचमा पनि छैन मसँग होइन, किनभने मैले खुलेर बोल्नुपर्ने कुरा हुन्छ र मलाई कसैले पनि नचिन्ला है, मान्छे यस्तो छ समाजसेवा लाग्छ भनेर मलाई नचिन्ला है।
हजुर हजुर हजुर
तर अब प्रोग्राम गरेपछि एउटा बिनु सुर्खेतको मान्छे भएको कारणले नायिका भएको अलिक चलेको, त्यसपछि उहाँसँग कुरा गर्दा उहाँले राम्रो दिनुभयो होइन।
हजुर,
अब त्यो अरू कलाकारले भन्नुहुन्छ अब थोरै धेरै लगाए पैसा त जसलाई पनि दिनुपर्छ होइन, पारिश्रमिक जसको पनि गर्नुपर्छ होइन, तर त्योमा पनि कम्प्रोमाइज भन्ने कुराहरू हुन्छ नि त।
पारिश्रमिक त जसको पनि काम पनि दिनु पऱ्यो एकदमै। हजुर
तर कसैलाई दिन पर्ला, कसैलाई नदिनु पर्ला, कोही सहयोग गर्ने हिसाबले आउला जस्तो। त्यस्तै अब उहाँ अहिले आउने कलाकारहरू हुनुहुन्छ जस्तो बिरु लामासँग मेरो कुरा भइरहेको छ होइन।
हजुर हजुर
त्यसपछि बिन्दा परिवार बहिनी पनि आउँदै हो होइन।
हजुर
त्यो सन्तोष केसी चारजना नेपालबाट आउँदै हुनुहुन्छ।
हजुर, चारजना आउँदै हुनुहुन्छ।
र
त्यही त, हुन त कलाकार, हाम्रो कलाकारहरू भनेपछि हाम्रो नेपालको सबै कलाकार, नेपाली कलाकार हाम्रै कलाकार हो।
हो
त्यही पनि दोहा कतारमा विशेष गरी संस्थागत प्रोग्राम हुँदाखेरि प्रायः जसो गृह जिल्लाको कलाकारले देख्न पाइन्छ।
एकदम एकदम
त्यही भएर मैले पनि सोध्न चाहेँ कि बाँके सेवा समाजले पनि कतै बाँकेको गृह जिल्लावासी नै कलाकार मात्र ल्याउनु खोजेको हो कि, यो कुरा चाहिँ मैले अलिकति प्रश्न पार्न चाहेको।
होइन, यो कस्तो छ भनेपछि बाँके जिल्लामा पनि कलाकार हुनुहुन्छ, राम्रै कलाकार हुनुहुन्छ होइन। र अलि उहाँसँग हाम्रो कोर्डिनेसन हुन र उहाँसँग टचमा बस्न सकेन कि, त्यसै हामी टचमा भएको त अलि त। र अर्को कुरा हाम्रो अरू जस्तो अहिले हाम्रो बिन्दा बहिनी हुनुहुन्छ, जस्तो कलाकार हुनुहुन्छ बिन्दा परिवार धादिङ कताको हुनुहुन्छ होइन।
हजुर हजुर, राष्ट्रिय कलाकारको कुरा त नै भयो, एउटा राष्ट्रिय स्तरको नेपालबाट आउने कलाकारहरूलाई ल्याउने भनेपछि एउटा खर्च बढ्ने भइहाल्छ नै।
हजुर
त्यसमाथि तपाईँहरूले स्थानीय कलाकारहरूलाई पनि समेट्नु भएको छ, जो दोहा कतारमा बसेर कलाकारिता गर्नुभएको छ, स्थानीय कलाकारहरूलाई कसरी समेट्नु भएको छ?
हजुर एकदम समय
संस्थागत हिसाबबाट या व्यक्तिगत तर्फबाट समेट्नु भएको छ?
हामीले त्यो विषयमा संस्थागत हिसाबले पनि भनेका छौँ होइन।
हजुर
र अर्को कुरा हामीले व्यक्तिगत हिसाबले पनि हामीले मान्छेहरूलाई कन्फर्म कलाकारहरूलाई आउनु पऱ्यो र आफ्नो पर्फर्म गर्नु पऱ्यो, सहयोग गर्नु पऱ्यो भनेर उहाँहरूलाई खुलाएर नै गरेका छौँ त्यो काम होइन।
हजुर,
र उहाँले पनि हुन्छ नि त हामी यस्तो प्रोग्राममा हामीले गर्दा केबाट सहयोग हुन्छ भन्ने कुरा उहाँले पनि गर्नुभएको छ होइन। त्यही हो,
त्यसरी नै चलेको छ।
त्यही हो।
भनेपछि अब बाँके सेवा समाजले अब वार्षिक उत्सव सँगसँगै सांस्कृतिक कार्यक्रम त सम्पन्न गर्दैछ, त्यस पछाडि बाँके सेवा समाज कस्ता खालका कार्यनीतिलाई लिएर अगाडि बढ्ने एउटा योजनामा हुनुहुन्छ?
हजुर। यो त अलि लङ टाइमको कुरा सोध्नुभयो तपाईँले होइन, र ठिक हो अब, किनभने एउटा इन्टरभ्यूमा आइसकेको कुरा सोध्नु पनि स्वाभाविक कुरा पनि हो है।
हजुर हजुर, एकदमै।
र
त्यही हुन्छ नि एउटा बाँके सेवा समाजले अबको दिनमा हामी वार्षिक सकेपछि हामी यसरी अगाडि जान्छौँ, त्यसपछि हामी अर्को एउटा नेक्स्ट यो सक्सेस गऱ्यौँ भने अर्को प्लानिङ हामी यसो गर्छौँ भन्ने एउटा पनि संस्थागत हिसाबले चाहिँ तपाईँहरूको एउटा प्लानिङ हुन्छ नि त।
होइन, त्यो सबैसँग कोर्डिनेसन नै। अब मेरो र आफ्नो व्यक्तिगत हिसाबले त अब संस्था चल्दैन होइन र?
ए
र हामी पनि सबै कार्य समितिको मान्छेहरू हुनुहुन्छ।
हजुर
अबको आयोजना, अब यस कार्यक्रम भ्याएपछि हामीले अलिक भएको बचेको रकम के कति छ हामीले आफ्नो जिल्लामा अनाथ बालबालिका र अपाङ्ग बालिका सबैलाई हामी पठाउनु पर्ने हुन्छ। र त्यसपछि यो कार्यक्रममा फाइदा मात्रै हुने कुरा छैन नि त, घाटा पनि लस पनि छ नि। त्यो भइसकेपछि अब त्यस कार्यक्रम राम्रोसँग जो त्यस्तै रफ्तारमा गइरहेछ, सक्सेसफुलै हुन्छ, राम्रोसँग साथीहरूले सपोर्ट गर्नुभएको छ, राम्रै भइरहेछ अहिलेसम्म होइन। अब दिन पनि धेरै छैन। र अर्को कुरा के छ भनेपछि त्यसपछिको प्रोग्राम भनेको अब एउटा समिति छ, समितिमा छलफल गरेर र अब फोकस भन्नाले अब पहिला कुरो त पहिला हामीले यो नै गरेका छौँ, हामीले के अरे परदेशमा प्रवासमा रहने मान्छेलाई नै फोकस गरेका छौँ, त्यो त छँदैछ पहिला कुरो।
हजुर
त्यसपछिका कुराहरू जस्तो नेपालमा सहयोगार्थ भनेर राख्यो नि जुन कुरा, जस्तो त्यो भइसकेपछि हाम्रो बाँके प्रवासी सेवा मान्छे गठन भएपछि जस्तो एरिया समिति पनि गठन गर्नु पऱ्यो अल्कोर साइडमा है, उहाँ मान्छेहरू हुनुहुन्छ।
हजुर
त्यसपछिको एउटा मेरो योजना के छ भने यो योजनालाई उहाँ कार्य समिति मिटिङमा राख्नुपर्ने हुन्छ, तपाईँले भनेर मैले एउटा खोलेको मात्रै हो। सिपमूलक एउटा जिल्लामा सिपमूलक जस्तो हामीले प्रवासमा त गरेका भए पनि आउने समस्या त टारिरहेछौँ नि, टार्छौँ पनि। एकदम बाँके जिल्ला भोलि मान्छे केही भयो भने के गर्छौँ हामीले, बाँके जिल्लावासी मिलेर समेटेर गर्छौँ। र भोलि अन्त हामी गइरहेछौँ अब कार्यक्रम गर्दै गइरहेछौँ भनेपछि भोलि हामीले आफ्नो जिल्लामा रहेको एउटा सिपमूलक जस्तो तपाईँ एउटा सिलाइ कटाइ भयो, बाँके जिल्लामा कुनै कुनै ठाउँमा हामीले एउटा ठाउँ तोकेर राख्यो भने पनि त्यो ठाउँमा गएर एउटा नर्मल भएको मान्छेले के अरे मान्छेले त्यहाँबाट सिलाइ कटाइ सिकेपछि आफ्नो हातमा सिप बनाएपछि उसले 5000को मसिन किनेर आफूले कपडा सिलाएर खान सक्यो नि,
सक्यो।
सक्यो। र अर्को कुरा के छ भने हाम्रो युवाहरूले हाम्रो युवाहरू त अहिले परदेशमा जानुपर्छ, ल हुन्छ 1000 रुपियाँ सेलरी टन्न कमाइन्छ भन्ने कुरा हातमा सिप छैन। अब सिप नभएपछि त त्यो मान्छेले यहाँको आएर लेबरै गर्ने हो। त्यो त त्यसको लागि पनि हामीले त्यो कुरा पनि अब फोकस गर्न लाग्छौँ हामीले, किनभने कुनै मान्छेले जस्तो लेडिजपट्टि भयो जेन्ट्सपट्टि।
समग्रमा जिल्लामा एउटा सिपमूलक तालिम दिने एउटा व्यवस्थापन गर्ने किसिमको एउटा सोच बनाउनु भएको छ।
हजुर,
एकदमै राम्रो विचार गर्नुभएको छ। एउटा परदेशमा बसेर पनि सेवा संस्थाको रूपमा र सामाजिक काम गरेर आफ्नै गाउँठाउँमा सिपमूलक तालिम दिनु राम्रो काम पनि हो। र यति भन्दै आजको हामीलाई एकदमै टाइम दिनुभयो, तपाईँको एउटा अमूल्य समय पनि हामीलाई दिएर एकछिन कुराकानी गर्ने अवसर दिनुभयो। र विशेष त मैले प्रसङ्ग जोड्न चाहेँ दर्शकवृन्द, यही नोभेम्बर 17 तारिक दोहाको टल्ला ड्राइभिङ इन्स्टिट्युटको हलमा बाँके प्रवासी सेवा समाजले भर्खरै हाम्रो अध्यक्षज्यूको मुखबाट पनि सुनियो, बाँके सेवा समाजले, बाँके प्रवासी सेवा समाजले वार्षिक उत्सव तथा सांस्कृतिक कार्यक्रम सम्पन्न गर्दैछ। जानकारी चाहिँ म प्रकाश कोइरालाको मुखबाटै दिन चाहन्छु।
म एउटा सानो जानकारी छोड्न चाहेँ दर्शक, कतारमा रहने सम्पूर्ण बाँकेवासीहरू र कतिपय मान्छेलाई बाँके प्रवासी सेवा समाज छैन भन्ने पनि ज्ञान भइरहेको होला र उहाँहरूलाई यो सुन्नुभयो कसैमा कानमा पऱ्यो भने चाहिँ जानकारी हजुरलाई न्युजहरू भएको छ, सबै न्युजहरू आएको छ। र अहिले हामी जति बाँकेवासीहरू एकदम साथमा साथ, हातमा हात, काँधमा काँध भनेर हिँडेका छौँ र साथ दिनुभएको छ बाँकेवासीहरूले, हामी बाँकेवासी दाजुभाइहरू। र आउने दिनहरू पनि उहाँले दिनुहुन्छ र हामी लाग्नेछौँ। र बाँकेवासी जो जो काहीँ हुनुहुन्छ यहाँ कुनै पनि ठाउँमा भनेपछि हामीलाई सम्पर्क गर्नुहोला, किनभने एउटा बाँके जिल्लाको संस्था हो, उहाँमा आबद्ध भएर गएर चिनजान गर्न र आबद्ध बस्दा सबैलाई सजिलो हुन्छ भएपरि आउने समस्यामा। त्यो चाहिँ मैले जानकारी गर्न चाहेँ हजुरहरूलाई। धन्यवाद।